सोरेक मैदान भनेको चाहिँ यही हो, तपाईँलाई थाहा होला।
Only hate the roads where you're missing home.
त्यो पनि अहिले माथि नै गएपछि देखाउँछु तपाईँहरूलाई।
Only know you love her when you let her go.
पारिपछि चट्ट घाम डुब्न लागिसकेको छ।
You say that pussy nice, so why'd you let it go?
अनि
Such a hoe. I loved you until you tried to get in my head.
A Babu देख्न सक्नुहुन्छ तपाईँहरू यतापट्टि के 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 भन्छ, त्यही पनि अब तपाईँलाई बाटोमा माग्ने त होला नि, देख्न सक्नु।
And that's where I lost respect. You're doing the most to get my attention, baby, I'm not impressed. I changed my bed sheets, but I still smell.
Hey guys, welcome to back my another video. अनि गाइस तपाईँहरूको लागि आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु म। अनि अहिले चाहिँ हामी छौँ सरङखोला गाउँ होइन। गियरमै झरेन क्या हिजोदेखि यार, सुरुवातमा यस्तो भइदियो गाइस। अनि आज चाहिँ हामी छौँ सरङखोला गाउँ। अनि आज यतैबाट चाहिँ हामी हिँड्दैछौँ सोरेक मैदान। अहिले चाहिँ खाजा नास्ता गरेर हिँडिसकेको छौँ हामी। अनि अहिले चाहिँ हामी सोरेक मैदान जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ त्यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरू। कतिपयलाई थाहा पनि होला, सोरेक मैदान भन्ने प्रायलाई थाहा हुन्छ। अनि गाउँको बाटो यस्तै हो, देख्न सक्नुहुन्छ तपाईँहरू। अस्ति अस्ति झन् अब भिडियो गर्न पाएन मैले, त्यही पनि अझ अब बाटोहरू तपाईँलाई देखाउन पाएन, त्यही पनि बाटो चाहिँ यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। पनि खासै गर्न पाएन। अनि लगभग आज गर्दैछु भ्लग तिहारको तेस्रो दिनपछि। अनि आज चाहिँ म गाउँ थिएँ, सरङखोला गाउँ। अनि त्यसपछि यतैदेखि जाऊँ न भनेर चाहिँ अहिले सोरेक मैदान हिँड्दैछौँ। बाटो एकदम नाजुक छ। अनि अस्ति बुटोलबाट आउँदा चाहिँ अलिकति गाह्रै गाह्रै पिरै पिरै भयो, केही धाउधाउ गरेर आइयो है। गाउँमा चाहिँ गाह्रो त केही हुन्थेन, तर रात परेर हामीलाई चाहिँ गाह्रो भयो, त्यही भएर म भिडियो पनि गर्न पाइनँ राम्रोसँग। अनि त्यही हो, जान्छौँ अब गएर कस्तो छ, अब पहिलेभन्दा राम्रो बनाएको छ कि भनेर चाहिँ हो, नत्र त पहिले पहिले पनि गएको, मेरो भिडियोमा चाहिँ हालेको थिएन। पहिले म भ्लग गर्थेन नि त, सो त्यही भएर चाहिँ मैले भ्लग चाहिँ हालेको थिएन है। मेरो फेरि गाइज मोबिल लिक भएर तनाव भएको छ है, मोबिल हाल्न पर्ने छ। अनि यसलाई चाहिँ भन्छ डाँडा, यसलाई के भन्छ अरे डाँडा, गाउँको डाँडा, गाउँको डाँडा भन्छ। यहाँ माथि चाहिँ मन्दिर छ। अनि यहाँभन्दा चाहिँ तल डेन्जर छ के बाटो यहाँ चाहिँ, ओहो हो, नजर हटी दुर्घटना गरी, त्यही भएर दायाँ बायाँ कतै नहिँडिकन हामी जानुपर्छ। माथि अझै माथि देखिन्छ र देखिन्न होइन। बाटो चाहिँ यस्तै छ गाउँको जताततै। अहिले दसैँको माहौलमा नि किन हो यस्तो नसरेको है। ओए खतरा है यहाँ गएर त माथि देखिन्न। भुइँसम्मै टेके मैले तिमी काट्नु धुरी, चटपट नखाऊ बरु खाऊ तिमी पानीपुरी। सो गाइस तपाईँ देख्नु यो डाँडाबाट उता चाहिँ स्याङ्जा पर्छ, यता चाहिँ पर्वत, यो इलाका चाहिँ यिनीहरूलाई के भन्छ कराती गाउँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ, क्यामेरामा आएको छ कि नै त्यही देख्न सक्नुहुन्छ तपाईँहरू। यतापट्टि के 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 भन्छ त्यही पनि अब तपाईँलाई भनेर नि कामै छैन, तपाईँलाई थाहै छैन, त्यही भ्यू मात्रै हेर्नु ल। यसलाई के भन्छ? अनि अहिले चाहिँ यो हिले गाउँ भन्ने लगाइसकेका छौँ। पहिले पहिले यहाँ चाहिँ दह्रो हिलो हुन्थ्यो अरे, यी अहिले पनि हिलै छ, देख्न सक्नुहुन्छ तपाईँहरू। त्यही भएर चाहिँ हिले भनेको अरे भन्ने सुनेको म थिएँ। अनि अस्ति चाहिँ कस्तो भयो भन्दाखेरि गाउँबाट तलतिर झरेको यतातिर है, हुवास मर्दी खोलातिर हामी चाहिँ माथि पर्छ के अरे गाउँ। अनि गाउँबाट झरेको डिस ब्रेक टाटेर ब्रेकै नलाइदियो भने यस्तो भएर नि यार, झन् ओह्रालैमा ब्रेकै लाएन। अनि एक गियरमा घ्यार हालेर, एक गियरमा हालेर बल्ल बल्ल कुनातिर ठोसाउन सफल भयो। त्यसको लागि चाहिँ अब त्यो क्लिप अब पहिले म भिडियो गरेको भए त त्यो क्लिप भिडियो गरेर हाल्थेँ होला, अहिले चाहिँ भिडियो पनि गरेन, सो त्यही भएर। यता चाहिँ ओभरै के बाटो, ओभरै भन्दा नि अब कस्तो भन्दा नि दसैँमा त सोर्छ नि कोही कोही, यत्तिको मात्र त भए नि हुन्थ्यो, यत्तिको मात्रै भए पनि हुन्थ्यो बाटो, योभन्दा नि कचडा छ के बाटो, कसम थाहा पाएँ मैले बल्ल होइन। अब यहाँ अब यत्तिको हिँड्ने छ, अब खुत्रुक्क बाटोमा केही भयो भने एउटा घाउ चोट सामान्य हो कि। अनि यो चाहिँ के को स्कुल अरे, कहाँको स्कुल अरे हो त? ए धारापानी हो, यहाँ हो क्या गाइस, पहिले हामी लोटेको। यहाँबाट धन्नै गएको होइन नि त तलतिर उडो मन त यार हामी यार पहिले जाँदाखेरि। गाउँ आएपछि त अलिकति घुम्नै पऱ्यो नि होइन, अनि गाउँ आएको फाइदै भएन, त्यही भएर चाहिँ हामी अहिले गइसकेको छौँ, हिँडिसकेको छौँ। यो चाहिँ के को जङ्गल हो माया कसम, यस्तो डरलाग्दो जङ्गल। यहाँबाट चाहिँ हामी स्याङ्जा लगाइसकेको छौँ गाइज। सोरेक मैदान यो बाटो हिँड्न चाहेको लाएको चाहिँ बल्ल म दुईचोटि भइसक्यो है, नत नि उताकै बाटो जान्थेँ म प्रायः।
उताको भन्दा नि कताको डुङ्री भन्ज्याङको बाटो, डुङ्री भन्ज्याङको बाटो चाहिँ म गएको थिएँ, तर यो प्रायः गएको थिएँ उताबाट चाहिँ डुङ्री भन्ज्याङको बाटो प्रायः गएको थिएँ। यो बाटो चाहिँ बल्ल फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो यो चाहिँ। अब ठाउँ पनि म खासै चिने छैन गाइज। यस्तो छ बाटो गाइज यार, यत्रो खाल्टोमा कसम। बाबु छ ल, ए बाबु। अनि गाइज यसलाई चाहिँ चर्याङ भन्दो रहेछ। यहाँ चाहिँ यस्तो बरै भिड छ क्या कसम भनेको, यहाँबाट क्यामेरामा जस्तो देखियो पनि है। सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ बाटो, भ्यू राम्रोभन्दा राम्रो भ्यू, पारिपट्टि गाउँ रहेछ। चर्याङ हो कि भर्याङ हो जे भने पनि अब गाउँ त गाउँै हो, त्यही पनि हामीलाई थाहा भएन, त्यस्तो केही नसोचिदिनु होला। अनि त चाहिँ सबै त चाहिँ यो पर्वत एरिया, अनि पर्वत यो स्याङ्जा नै पर्छ, यति एरिया चाहिँ स्याङ्जा नै पर्छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बेसी हो, लगभग यही तलको यही बस्तीको तल खेतबारी जग्गा जमिन दियाबारी होला। यो चाहिँ एकदम अप्ठ्यारो भिर भनेको यही हो, अझै योभन्दा पनि तल थियो, अघि देखिसक्नुभयो होला। बाटो चाहिँ डेन्जर छ, सबै गोग्रेटै गोग्रेटो सब घिर्सेछ क्या बाटो जति यस्तो घिर्सिन्छ यी सबभन्दा अप्ठ्यारो गाइज यहीँ हो है। खोइ हान्लास् है गाइज। अहिले भर्खरै आएको बाटो चाहिँ ऊ त्यो पारीको हो, निकै नै गाह्रो छ बाटो चाहिँ होइन। अब हामी त पहिले पहिले पनि यतै चढाएर गइसकेको भएर चाहिँ हामीलाई त्यस्तो केही नलागेको, न त नि अब मधेसतिरै मात्रै तराईतिरै लगभग सम्म इलाकातिर चलाइरहेको मान्छेहरूले त सक्दैन कि यो बाटो आउन, कसम भने मरेका त सक्दैन। चाहिँ म अब मेरो कामसाम पनि बनिसक्यो। काम चाहिँ के थियो भन्दाखेरि अब पासपोर्ट बनाउने, पासपोर्ट बन्यो। अब नेपालमा बसेर नि काम छैन जस्तो लाग्यो मलाई चाहिँ लास्टमा आएर। अस्तिको वर्षसम्म त नेपालमै गर्छु केही भनेर सोचिरहेको थिएँ, अहिले चाहिँ बल्ल अब अलिकति बुझ्दाखेरि चाहिँ कामै रहन्छ नेपाल बसेर भन्ने चाहिँ मलाई आफैले आफैमाथि भइसक्यो। त्यो भन्ज्याङ गाउँ चाहिँ आइसक्यो हामी। हामी चाहिँ अहिले भन्ज्याङ काटेर अगाडि चाहिँ गडरे गुफा भन्नेनिर आइसकेको छौँ। तर प्रायःले चिन्दैनन् क्या यो बाटो चाहिँ। अब आए पनि मान्छेहरू त्यस्तो कि पपुलर त पपुलरै होला वरिपरिको मान्छेहरूलाई, त्यही पनि प्रायः बाहिरको मान्छेहरूलाई थाहा हुन्न कि यहाँ यस्तो छ भन्ने। यहाँ सोरेको मैदान आइसक्यो। अब चाहिँ यहाँबाट बाटो फेरि यस्तो के के ठोकिसक्यो तलतिर गाइज। सबैभन्दा अप्ठ्यारो हाम्रै गाउँको बाटो होला भन्थे, तर चाहिँ यता पनि त्योभन्दा कम रहन्छ। यो चाहिँ बाइक राम्रै कन्डिसन ठिकै छ भने चाहिँ अब आउनुहोस्, केही भएन। न त अन्त बाइक त्यस्तै त्यस्तै छ भने अब घरि अब डिस्प्ले छैन, के छ, ब्रेकै त्यस्तै लाग्दैन, प्लस फेरि पिकअपै छैन, त्यस्तो भए त अब प्रायः तपाईँ त आउँदै नआए हुन्छ। लास्टै गाह्रो छ क्या बाटो चाहिँ, ए औडै यत्रो खेत गरेकै हो जमाना होइन। त्यो हो, सबै अब सहरतिर लागिसके बुढापाकाहरू, अब भन्ने मात्रै हो गाउँमा बुढापाका भर्खरको बच्चा, त्यो बच्चा पनि ठुलो हुन्छ, अब बुहारीहरू पढाउनै जानै पर्यो, अब भर्खरको युवाहरू विदेशै जान पर्यो, र अनि भनेको गाउँमा बुढाबुढी बुढाबुढीले गरी खान सक्दैनन्। टिप टिप वर्षा पानी। त्यहाँ चाहिँ छम्मा भेट्न आएको रहेछ कि हामीले डिस्टर्ब गरिदिउँ जस्तो लाग्यो कि मलाई चाहिँ होइन, अब डिस्टर्ब गरिदिउँ जस्तो लाग्यो मलाई चाहिँ। त्यही त नि अब सरी जो भए पनि अब त्यस्तो डिस्टर्ब गर्ने मन त थिएन हामीलाई चाहिँ। गाइस सोरेको मैदान भन्ने चाहिँ यही हो। अब अहिले चाहिँ यत्तिको हेर्नु के र अहिले चाहिँ मैले मिठै गरेर देखाउँछु तपाईँहरूलाई परैबाट।
चाहिँ यहाँबाट निस्किन लागिसकेको है, तपाईँहरू देखिसक्नुभयो होला पक्कै पनि। यहाँको भ्यू। ओ माथि प्यारासुट उड्यो, ए ढल्छ कि हो। सो गाइज हामी चाहिँ अहिले यहाँबाट लाउन लागिसकेको छौँ। यहाँ तपाईँहरूले देख्नुभयो होला पक्कै पनि कस्तो छ भनेर है। अर्को देख्न सक्नुहुन्छ कति धेरै छन् पिकनिक आउने। सो गाइज देख्न सक्नुहुन्छ अब मैदानबाट अलि यता साइडमा चाहिँ अब एउटा यहाँ चट्ट मिठो खालको ठाउँ जस्तो देखेँ, त्यही भएर चाहिँ माथि यहाँ अहिले फर्स्ट टाइम म जाँदै गरेको हामी। ठाउँ त यहाँ भन्दा बबाले रहेछ नि, सोरेको मैदान किन जानु पऱ्यो। सिल पार्क भिरकोट 8 को ओकादी स्याङ्जा बर्गर देख्न सक्नुहुन्छ ओ त तपाईँहरू। ओ त हामी कता छ्याक्क देख्ने नि त यताउति त एकदम एकदम यहाँ त कोटभन्दा नि एकदम राम्रो ठाउँ लाग्यो मलाई। ओ पारी सिरकोट मैदान भयो के अरे, सोरे मैदान। पारीको अझ हिमालहरू नदेखिएर हो, यहाँ पारीको हिमालहरू देखिन्छ भने यस्तो मिठो भ्यू छ, भ्यू हेर्दै चट्ट पिकनिक एकदम मजा आउँछ। हामी चाहिँ हिँड्न लागिसकेको छौँ अहिले चट्ट पारामा है। पारी हिमालहरू पनि सब धापिसक्यो अब बादलहरूले, चिसो चिसो एकदम मौसम पनि छ। पारी पछि चट्ट घाम डुब्न लागिसकेको छ। अनि यहीँबाट जाने अल्झिन्छ क्या हो। जमानामा हामी पनि यस्तै केटाहरू भेट्यौँ यार कसम भने। अचेल त गाउँमा कोही छैन, सुनसान छ, सबै विदेश गइसके। नरमाइलो लाग्छ गाउँ जान नि एकदमै। अस्ति गाउँ गएको एकदमै नरमाइलो लाग्यो, अब कोही छैन केटाहरू है। साँझ पनि परिसकेको बेला छ है, चिसो चिसो एकदम नाकबाट नि अब नभनौँ होला त्यस्तो भइसक्यो। अनि हेर्नु भ्यू देख्न सक्नुहुन्छ, पारीको चाहिँ साउन्दै हो। यो पारीकै बाटो हामी जाने, एकदम अप्ठ्यारो के, अलिकति घुस्रुक्क केही भयो भने पनि डेन्जरै, चोट लाग्ला जस्तो बाटो छ। यस्तो छ नि बाटो गाइज कसम भनेको, यहाँबाट तलतिर गयो भने सिधै फ्याँक हो के। यहाँ हेर्नु र कहेर उही यस्तो गेगरोटोमा झन् बाइक फालिदिन्छ कि डेन्जर गाइज, त्यही भएर अलिकति झ्याउ हुन्छ के, अरू त केही झ्याउ थिएन। बाटोमा माग्ने त होला नि। देख्न सक्नुहुन्छ तपाईँहरू भ्यू कस्तो छ भनेर है। पानी कहीँ पाइन्न होइन यता।
तल हेर्नु त तल।
मिठो भ्यू देखिन्छ, तर तपाईँहरूलाई अब देखिसक्नु त भएन होला, त्यही पनि अब देखाउन चाहँदा चाहँदै पनि नदेखिएको भ्यू चाहिँ अब क्यामेराले त्यस्तो भेट्दैन, तर भ्यू चाहिँ एकदम राम्रो छ क्या अहिले चाहिँ। अनि त्यही हो गाइज, अनि अब एकछिनपछि चाहिँ बुटोलको भ्लग आउँछ, बुटोल चाहिँ म जाँदैछु लगभग 2-3 दिनमा यस्तैमा निस्किन्छु म। अनि त्यही हो अहिलेको लागि चाहिँ।